फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सरकारले अहिलेसम्म 19 अर्ब 21 करोड रुपैयाँ निकासा गरिसकेको छ। अर्थ मन्त्रालयका अनुसार निर्वाचन आयोग, गृह मन्त्रालय, रक्षा मन्त्रालय र सुरक्षा निकायलाई लक्षित गरी यो रकम चरणबद्ध रूपमा खर्च भइरहेको छ। तर पछिल्ला निर्वाचनका तथ्याङ्कले मतपत्र र व्यवस्थापन भन्दा सुरक्षा खर्च तीव्र रूपमा बढ्दै गएको देखाउँछ। निकासा भएको कुल रकममध्ये सबैभन्दा ठूलो हिस्सा गृह मन्त्रालयले पाएको छ। गृह मन्त्रालयलाई मात्रै 10 अर्ब 39 करोड रुपैयाँ दिएको छ भने रक्षा मन्त्रालयले 1 अर्ब 99 करोड र निर्वाचन आयोगले 6 अर्ब 72 करोड रुपैयाँ प्राप्त गरिसकेका छन्। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि करिब 27 अर्ब रुपैयाँ खर्च हुने अनुमानसहित अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरे पनि सरकारले 25 अर्ब रुपैयाँभित्र निर्वाचन सम्पन्न गर्ने लक्ष्य लिएको छ। तर अहिलेसम्मको खर्च संरचना हेर्दा सुरक्षा सम्बन्धी निकायको माग र खर्च प्रवृत्तिले सरकारको अनुमान चुनौतीमा पर्ने संकेत देखिन्छ। गृह र रक्षा मन्त्रालयले निर्वाचन सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी समेतका लागि 20.5 अर्ब रुपैयाँभन्दा बढी स्रोत व्यवस्थापनको प्रस्ताव अर्थ मन्त्रालयमा पठाएका थिए। ती प्रस्ताव अनुसार नै बजेट निकासा भइरहेको अर्थ मन्त्रालयको दावी छ। यसले निर्वाचनलाई शान्तिपूर्ण बनाउने नाममा सुरक्षालाई प्राथमिकतामा राखिएको देखिए पनि त्यसको लागत राज्यका लागि निरन्तर बढ्दो बोझ बन्दै गएको छ। पछिल्ला दुई ठूला निर्वाचनका तथ्याङ्कले पनि यही प्रवृत्ति पुष्टि गर्छन्। 2079मा सम्पन्न स्थानीय तह निर्वाचन र प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा गरी कुल 28 अर्ब 58 करोड 71 लाख रुपैयाँ खर्च भएको थियो। ती निर्वाचनमा निर्वाचन आयोगभन्दा गृह र रक्षा मन्त्रालय अन्तर्गतका निकायहरूको खर्च उच्च देखिएको थियो। अर्थात् मतदाता सूची, मतपत्र छपाई, मतदान सामग्री र प्रशासनिक व्यवस्थापन भन्दा शान्ति सुरक्षा कायम गर्ने नाममा राज्यले बढी रकम खर्च गरेको थियो। सरकारले हरेक निर्वाचनमा औसतमा 10 देखि 20 अर्ब रुपैयाँ खर्च गर्दै आएको छ। तर आगामी निर्वाचनमा यो खर्च विगतको तुलनामा अझ बढ्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2079-80मा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि 18 अर्ब 5 करोड 48 लाख रुपैयाँ निकासा गरिएको थियो। त्यसमध्ये निर्वाचन आयोगलाई 8 अर्ब 35 करोड 2 लाख, गृह मन्त्रालयलाई 8 अर्ब 72 करोड 73 लाख र रक्षा मन्त्रालयलाई 97 करोड 73 लाख रुपैयाँ दिएको थियो। यद्यपि उक्त निर्वाचनमा कुल निकासा रकमको 91.37% अर्थात् 16 अर्ब 49 करोड 73 लाख रुपैयाँ मात्र खर्च भएको थियो। खर्चको विवरण हेर्दा निर्वाचन आयोगले 8 अर्ब 81 करोड 72 लाख, गृह मन्त्रालयले 8 अर्ब 70 करोड 68 लाख र रक्षा मन्त्रालयले 97 करोड 73 लाख रुपैयाँ खर्च गरेको देखिन्छ। स्थानीय तह निर्वाचनमा पनि सरकारले 13 अर्ब 31 करोड 54 लाख रुपैयाँ निकासा गरेको थियो, जसको 90.80% खर्च भएको थियो। यसले निर्वाचन आयोगले आफ्नो प्रशासनिक र व्यवस्थापकीय खर्चमा केही मितव्ययिता अपनाएको संकेत गरे पनि सुरक्षा निकायको खर्च भने लगभग विनियोजित बजेट बराबर नै रहने गरेको देखाउँछ। 2079को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा निर्वाचन आयोगलाई 6 अर्ब 14 करोड 99 लाख, गृह मन्त्रालयलाई 6 अर्ब 53 करोड 47 लाख र रक्षा मन्त्रालयलाई 63 करोड 8 लाख रुपैयाँ छुट्याइएको थियो। खर्च विश्लेषण गर्दा निर्वाचन आयोगले विनियोजित बजेटको 80.70% मात्र खर्च गरेको थियो। तर गृह मन्त्रालयले 99.43% र रक्षा मन्त्रालयले झण्डै 100% बजेट खर्च गरेका थिए। यसले सुरक्षा सम्बन्धी निकायहरूमा बजेट खर्च गर्ने प्रवृत्ति अत्यन्तै कडा र लचिलोपनविहीन रहेको देखाउँछ। आगामी निर्वाचनलाई लक्षित गर्दै केन्द्रीय सुरक्षा समिति बैठकले 1,47,000 संख्यामा निर्वाचन प्रहरी भर्ना गर्ने तयारी गरिरहेको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै केन्द्रीय सुरक्षा समिति बैठकले 1,47,000 संख्यामा निर्वाचन प्रहरी भर्ना गरेको छ। 40 दिनको कार्यावधि तोकिएका ती निर्वाचन प्रहरीलाई प्रहरी जवान सरह पारिश्रमिक, पोसाक, राशन, यातायात, खाजा, भत्ता लगायत सुविधा उपलब्ध गराउन मात्रै 9 अर्ब 15 करोड रुपैयाँ विनियोजन प्रस्ताव गरिएको छ। यसबाहेक नेपाल प्रहरीका लागि 4 अर्ब 2 करोड, नेपाली सेनाका लागि 3 अर्ब 44 करोड, सशस्त्र प्रहरी बलका लागि 3 अर्ब 33 करोड रुपैयाँ प्रस्ताव गरिएको छ। 77वटै जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय र राष्ट्रिय अनुसन्धान विभागका लागि समेत छुट्टै बजेट माग गरिएको छ। यी सबै तथ्याङ्कले निर्वाचन प्रक्रिया आफैभन्दा त्यसको सुरक्षा व्यवस्थापन राज्यका लागि बढी खर्चिलो बन्दै गएको स्पष्ट पार्छ। अघिल्ला निर्वाचनहरूमा निर्वाचन आयोगले करिब 20% बजेट फिर्ता गरे पनि गृह र रक्षा मन्त्रालयले प्राय सबै विनियोजित रकम खर्च गर्ने गरेको देखिन्छ। विशेष गरी 2079को निर्वाचनमा रक्षा मन्त्रालयले पाएको 100% र गृह मन्त्रालयले झण्डै 99.77% बजेट खर्च गरेको तथ्यले सुरक्षा खर्च नियन्त्रण बाहिर जान थालेको संकेत दिन्छ। लोकतान्त्रिक अभ्यासका लागि शान्तिपूर्ण निर्वाचन।
अनिवार्य भए पनि त्यसको नाममा सुरक्षा खर्च अस्वाभाविक रूपमा बढ्दै जानु दीर्घकालीन रूपमा राज्यको वित्तीय स्वास्थ्यका लागि चिन्ताजनक विषय हो। मतपत्र, मतपेटिका र प्रशासनिक व्यवस्थापन भन्दा सुरक्षा बन्दोबस्त महँगो बन्दै जानु राज्यको प्राथमिकतामाथि प्रश्न उठाउने आधार बनेको छ। निर्वाचनको लागत घटाउने संरचनागत सुधार, प्रविधिको प्रयोग र सुरक्षा व्यवस्थापनमा वैकल्पिक उपाय खोज्नु नसक्नु हरेक निर्वाचन राज्यको ढुकुटीमा थप भार बन्ने जोखिम स्पष्ट देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।